नमस्कार, सम्पूर्णमा स्वागत जनाउँदै एचजी न्युज ब्युरो चिफ म प्रभाकर प्रधान हजुरहरू समक्षमा एचजी न्युजमा उपस्थित भएको छु र मसँग देख्न सक्नुहुँदैछ हाम्रा अति नै अहिले जसले चाहिँ अब एउटा रेकर्ड तोड गरिरहेको छ है। वर्तमानमा सिबिएसई क्लास 10मा नेपाली विषयमा 100/100, 100मा 100 अङ्क लिएर उसले आज आफ्नो नाम राखेको छ। जसरी आफ्नो पिता, आफ्नो परिवार साथसाथै सम्पूर्ण नेपालीहरूकै गोर्खाहरूको नै नाम उहाँले भाइले उच्च पारेको छ। किनभने वर्तमान जुन स्थिति छ हाम्रो कि भाषा हाम्रो एकदमै अब हराएर गएको जस्तै छ। वर्तमानमा हामी सम्पूर्ण स्कुल विद्यार्थीहरू अङ्ग्रेजी स्कुल पढ्ने गर्छन् र हाम्रो वशिष्ठमणि प्रधान पनि सिबिएसई इङ्ग्लिस स्कुल नै हो, डिपिएस सिलगढीबाट उहाँले 100/100 ल्याउने एउटा यो ऐतिहासिक कुरो हो, यो ठुलो कुरो हो। यसलाई हामीले सोचेर ल्यायो भने अब सम्पूर्ण विद्यार्थीहरूले नै विभिन्न बोर्डहरूमा क्लास 10 क्लास 12मा 94, 95, म्याथ्समा, साइन्समा, विभिन्न सब्जेक्टहरूमा ल्याउने गरिन्छ। तर आज जसरी वशिष्ठमणि प्रधानले नेपाली विषयमा 100/100, 100मा 100 ल्याएको छ, यो अति नै गर्वको विषय हो। यसले एउटा हाम्रो समाजमा ठुलो एउटा उदाहरण पेस गरेको छ। वर्तमानमा हाम्रो युवा पिँढीहरू, हाम्रो नानीहरू हेट नेपाली त हो भइहाल्छ भन्ने विषयहरू नेपाली विषयलाई लत्याएका छन्। भाषालाई लताएर हाम्रो नानीहरू अङ्ग्रेजी माध्यमबाट पढे भन्दामै भाषालाई अवहेलना गर्ने गर्छन्, आफ्नै भाषालाई मान्यता दिँदैनन्। तर यस्तोमा आज हाम्रै आँखा अगाडि वशिष्ठमणि प्रधानले यसरी 100/100 ल्याउनु सम्पूर्ण हाम्रो गोर्खे युवा पिँढीहरूलाई एउटा यो उदाहरण पेस हो र सबैले आफ्नो भाषालाई माया गर्न आवश्यक छ र आफ्नो भाषालाई हामीले कहिले लत्याउनु हुँदैन भन्ने यो उदाहरण यहाँनिर आज पेस भएको छ। अङ्ग्रेजी मिडियमबाट पढेर पनि नेपालीमा 100/100 ल्याउन सक्छ भन्ने यो एउटा जुन च्यालेन्जलाई वशिष्ठमणि प्रधानले एक्सेप्ट गरेर सफल गरेको छ, यो यसको निम्ति हामी एचजी न्युज, हाम्रो गोर्खा न्युज वशिष्ठलाई गोर्खे सलाम।
हजुर।
ल, कङ्ग्रेचुलेसन वशिष्ठ है, र एचजी न्युजमा स्वागत छ।
हजुर, thank you.
र आज 100/100 ल्याउनु र ल्याएपछिको जुन अहिले जुन सबैमा मानिसहरूले तिमीलाई यो बधाई दिइरहेको छ है, कस्तो लागिरहेछ?
हजुर। अब खुसी लागिरहेछ, आफ्नो गरेको मेहनतको पनि अब फलहरू आउँदाखेरि राम्रो लाग्छ होइन। तर जति सक्दो चाहिँ आफूले गरेको फल त्यही नै मिठो लाग्छ। आफू अरूहरूले जति पनि भनोस्, आफूलाई नै एउटा प्रकारको सन्तुष्टि पाइरहेको छ होइन। मैले यस्तो गरेँ, त्यसको फल राम्ररी आइरहेछ अनि सबैजनाले राम्रो राम्रो भन्नुहुँदैछ हुनु छ। अनि बात हजुर।
नेपालीमा 100मा 100 ल्याउनु भनेको एउटा सानो कुरो होइन।
हजुर।
नेपाली माध्यमबाट पढ्ने विद्यार्थीहरूले पनि ल्याउनु सक्दैन कि वशिष्ठ अङ्ग्रेजी माध्यमको स्कुल हो डिपिएस है सिलगढी, र अङ्ग्रेजी स्कुलबाट पढ्दा पढ्दा सबै ल्याङ्ग्वेज सबै विषयको पुस्तकहरू अङ्ग्रेजीमा पढ्नुपर्छ है।
हजुर।
र नेपालीमा चाहिँ कसरी चाहिँ यस्तो लत है, कसरी 100मा 100 आयो, के यसको पछि चाहिँ के छ राज, कतिको मेहनत छ, परिश्रम के छ, कस्तो छ?
हजुर। परिश्रम सोचेको जति तर गर्नु परेन। के भयो भने चाहिँ मैले पहिलादेखि नै पढ्नु थालेँ अनि मलाई आफ्नो अब मातृभाषा हो भनेर भित्रबाट पनि इन्ट्रेस्ट थियो, एउटा रुचि थियो त्यसको माथि। अनि मेरो यो रुचिमा चाहिँ मेरो आमा, मेरो साथीहरू अनि मेरो अध्यापिका श्री पार्वती देवान, श्रीमती पार्वती देवान, उहाँले धेरै यसमा मलाई सहायता गर्नुभएको छ।
श्रीमती
उहाँहरूको पनि गाइडेन्सले गर्दा नै म अहिले जहाँ छु त्यहाँ छु। अनि म जब पनि राम्रो गर्थेँ होइन, नेपालीमा राम्रो गरेर लेखहरू मैले कोही कोही बेला लेख्थेँ, उहाँहरूले राम्रो लेख्यौ, अझै तिमीले यस्तो गर्नु सक्छौ भनेर मैले झन् यसमा इन्करेजमेन्ट, मोटिभेसनहरू पाउँथेँ। त्यसले गर्दा झन् मैले अब पढ्छु भनेर लाग्थ्यो। जति सक्दो मैले आफ्नो प्रकार आफ्नोपट्टिबाट दिएँ, तर उहाँहरूको जसो सहायता दिनुभयो होइन, मलाई अब इन्करेजमेन्ट दिनुभयो, त्यसले पनि झन् बेसी हेल्प गर्यो। अनि त्यही नै एउटा पुरा ठुलो मलाई लाग्छ कि कुरा हो जसले गर्दा चाहिँ मैले 100/100 ल्याएँ।
प्रिपरेसनमा चाहिँ सहयोग पुऱ्यायो सबैको कुरोहरूले है।
हजुर। अनि कन्सिस्टेन्सी राख्नु पऱ्यो। एक दिन पुरा पढ्यो, अर्को दिन नपढेर त्यस्तो गर्नु हुँदैन। पढ्यो भने हर दिन पढ्नु, कम्ती न कम्ती भए पनि तर पढेको राम्रो। अलिकति अलिअलि गऱ्यो भने पनि बानी गऱ्यो भने चाहिँ भइहाल्छ।
पढ्ने बानी चाहिँ इम्पोर्टेन्ट हो।
हजुर, पढ्ने बानी चाहिँ इम्पोर्टेन्ट हो। कम्ती पढ्यो भए पनि दिनमा भ्याएन भने 10 मिनट तब पनि ठिकै हुन्छ।
एकदमै नपढ्नुभन्दा बरु।
बिहान स्कुल जानु, बेलुकी 4 बजी आउनु, र कति समय चाहिँ घरमा प्रिपेरेसन गर्थ्यौ?
हजुर। म घरमा अरू सब्जेक्टहरू पनि गर्थेँ, गर्नु चाहिँ।
नेपाली मात्रै त होइन, सबै सब्जेक्ट हेर्नु पऱ्यो।
हजुर, नेपाली मात्रै गर्थेँ। हजुर, तर
म्यानेजमेन्ट चाहिँ कस्तो हुन्थ्यो टाइमिङलाई चाहिँ?
म्यानेजमेन्ट चाहिँ कस्तो हुन्थ्यो भने चाहिँ म पहिला 1 घन्टा जति चाहिँ जे आज स्कुलमा गरायो त्योहरू रिभाइज गरेर फेरि त्योभन्दा पहिलाको हप्ताभरिमा जे जे गरायो त्योहरू गर्थेँ। अन्तखेरि हल्का त्यसको के के छहरू भनेर पनि हेर्थेँ होइन, नोट्सहरू हेर्थेँ अनि होमवर्कहरू गर्थेँ। त्यसपछिको 1 घन्टा चाहिँ म पढ्थेँ अब जे हुन्छ, जस्तो कि आज साइन्समा विज्ञानमा जे गरायो होइन, पहिला जे जे गराएको थियो त्योहरू सिलेबस अलिकति हेर्थेँ। त्यसपछि नेपालीको म पढ्थेँ, त्यो जे जे कथाहरू दिएको छ, व्याकरणहरू जे जे दिनुभएको छ होइन, किताबहरू पढ्थेँ। अनि त्यसपछि चाहिँ एउटा ठुलो मेरो फ्याक्टर चाहिँ के हो भने यो राम्रो आएकोमा चाहिँ म लेखेर पनि पढ्थेँ। जे पढ्छु म त्यही लेखेर पनि पढ्थेँ।
ए, त्यसलाई same to same copy,
हजुर, same to same copy भन्दा पनि अब म पढ्थेँ होइन, आधी घन्टा जति अब म एक च्याप्टर पढेँ, त्यो पढेपछि चाहिँ अब म त्यो च्याप्टर बन्द गरेर जे बुझेको छु त्यो लेख्थेँ।
जे बुझेको छ आफै नहेरी।
हजुर, नहेरी लेख्थेँ। अनि त्यसपछि त्यो नहेरी चाहिँ म किताबमा जे छ त्योबाट अब कम्पेयर गर्थेँ। त्यसअनुसार चाहिँ अब ए मैले यस्तो गर्नु पर्थ्यो भनेर हुन्थ्यो।
मिसिङ के भयो?
हजुर, अरू विज्ञान भयो होइन, अन्तखेरि गर्ने।
अल सब्जेक्टको सिस्टम त्यसरी नै हो।
हजुर, जति सक्दो मैले सक्थेँ त्यति गर्थेँ। म्याथ्सहरू भयो, साइन्स, एसएसटी त्यतिमा चाहिँ म सक्दिनँ थिएँ, तर नेपालीमा चाहिँ त्यसले त्यसो अलिक गर्नु सक्थेँ। अनि नेपालीमा त्यो गरेर चाहिँ निकै राम्रो भयो।
र भनेपछि वशिष्ठको सबैभन्दा विशेष विषय चाहिँ नेपाली
हजुर,
बेस्ट, मतलब आफ्नो फेभरेट सब्जेक्ट चाहिँ नेपाली
फेभरेट भन्दा पनि अब सबभन्दा कन्सिस्टेन्ट रहेको चाहिँ नेपाली थियो। फेभरेट चाहिँ कुनै सब्जेक्ट अहिले भन्नु सक्दिनँ। हजुर, सबैमै इक्वल।
सबैमै, किनभने सबैलाई नै पास हुनुपर्छ है।
हजुर, तर नेपाली चाहिँ अब राम्रो लाग्थ्यो सबभन्दा, जति सक्दो चाहिँ अब फर्दर गर्नु सक्थ्यो भने गर्छु भनेर खालको लाग्थ्यो।
र नेपाली विषय चाहिँ कस्तो हो लाग्छ? एकदमै कठिन हो, साह्रो छ? किनभने हामी हाम्रो अहिले समाजमा देख्छौँ, हाम्रै अब सोसाइटीमा हाम्रो नानीहरू, हाम्रै छोराछोरीहरू नेपाली भन्ने बित्तिकै ए भइहाल्छ, वाक्क लाग्छ, पढ्नु अल्छी मान्छ। सबै ल्याङ्ग्वेज इङ्ग्लिस, ए सबै इङ्ग्लिस ल्याङ्ग्वेजमा भएर हो कि के हो कि एकदमै कठिन हो कि तपाईँ नानीहरू अन्य स्टुडेन्ट्सहरूलाई के मेसेज दिन चाहन्छ? नेपाली के टफ हो, त्यस्तो साह्रो हो?
मलाई चाहिँ के लाग्छ भने चाहिँ नेपाली चाहिँ सबभन्दा टफ सब्जेक्ट चाहिँ होइन अरू सब्जेक्टहरू हेरी। अब सजिलो भन्दा पनि सजिलो भन्नु पनि सक्दिनँ होइन, तर टफ चाहिँ होइन। अहिले हामीले अब अलिअलि भए पनि पढ्नुपर्छ। यसमा चाहिँ नेपाली चाहिँ टाइम लाग्यो भने मात्रै हो, समय लगाएर भयो, समय लगाएर पढ्यो भने मात्रै हो। अन्त अनि अनलाइन।
यो मतलब रटेर पढ्ने कुरो चाहिँ होइन,
हजुर, रटेर पढ्ने होइन, अलिक बुझ्नुपर्छ त्यसलाई।
यसलाई बुझ्नुपर्छ।
हजुर।
लङ टाइम यसको प्रिपेरेसन गर्नु पर्यो। That means फर्स्टदेखिको नै स्टडी कन्टिन्युटी हुनुपर्छ होइन?
हजुर। हजुर, फर्स्टदेखि नै कन्टिन्युटी हुनु पऱ्यो। अनि के हो भने अहिले अनलाइन पनि निकै रिसोर्सेसहरू छ होइन, युट्युब भयो होइन, गुगलहरू भयो, त्यसमा पनि अलिक के के हेल्पहरू गर्ने हुन्छ। जोहरूले पढ्नु अप्ठ्यारो पर्छ, जस्तो कि मेरो साथीहरू पनि छ, उहाँहरूलाई अब त्यो किताबको हेरेको शब्दहरू राम्ररी बुझ्दैन होइन, अन्तखेरि अनलाइन अब च्याप्टर पढिदिन्छ अडियो बुकहरू, त्यस्तोहरूले पनि उहाँहरूले निकै हेल्प गरेको छ।
बुझेन,
मलाई पनि उनीहरूले पठाएको छ, त्यसले पनि अलिक हेल्प भएको छ मलाई।
त्यसले पनि मान्छेलाई हेल्प हुन्छ है।
हजुर।
र तिमीलाई चाहिँ घरमा पनि यो शिक्षा व्यवस्थामा चाहिँ सबभन्दा बेसी मोटिभेट चाहिँ कसरी घरमा कसले गर्नुहुन्छ?
घरमा सबभन्दा बेसी मेरो आमाले नै हेल्प गर्नुभएको छ यसमा, मलाई मोटिभेसनहरू दिएर होइन। मलाई कोही कोही पहिला फर्स्ट फर्स्टमा चाहिँ पुरा अब कस्तो कसरी सक्छु होला यस्तो बेसी पढ्नु लाग्थ्यो होइन। उहाँले भन्नुहुन्थ्यो कि होइन तिमीले सक्छौ, नेपाली आफ्नै हो, अनि तिमीले सक्छौ, तिमीले टाइम लगाएर गर भन्नुहुन्छ। अनि उहाँकै गाइडेन्सले गर्दा नै होला म अहिले जहाँ छु त्यहाँ पुगेको।
र फ्युचर अब आफ्टर अब 10th pass गर्यो होइन, 94 ल्याएको छ म्याथ्स, कति साइन्समा 99 म्याथ्समा है, 100 अपन 100 नेपालीमा।
हजुर। हजुर।
अब यो अब 10+2 गरेर चाहिँ के फ्युचर चाहिँ के सोचेको छ?
हजुर, मैले 10+2 सकेर चाहिँ नि जेईको लागि जेईको एक्जाम्स बस्छु भनेर सम्झिरहेको छु। प्रिपरेसन चाहिँ मैले अहिले थाल्नु चाहिँ थालिसकेँ कि अहिले भोलि पर्सि हेरौँ कसो हुन्छ के हुन्छ।
अब त 11 12को प्रोसेस स्टार्ट हुँदैछ अहिले है।
हजुर। हजुर।
ओके, ल Vashishtha, thanks for talking AG News है, धन्यवाद छ र धेरै धेरै शुभकामना छ।
हजुर,
र यसरी हामीले सम्पूर्ण गोर्खा जातिको नाम रोसन गर्नु, परिवारको नाम रोसन गर्नु, हाम्रो समाजको गोर्खाहरूको नाम रोसन गर्नु। ल thank you for talking AG News.
हुन्छ, धेरै धेरै धन्यवाद।
र अहिले हामीसँग उपस्थित हुनुहुन्छ वशिष्ठमणि प्रधानका माताश्री श्रीमती अनामिका प्रधान। अनामिकाज्यू, तपाईँलाई एजी न्युजमा स्वागत छ है।
हजुर, thank you.
र तपाईँको मुस्कानबाट नै हामीले अघिदेखि देखिरहेको थियौँ, कति खुसी हुनुहुन्छ है। तपाईँ स्वयं एक शिक्षिका हुनुहुँदो रहेछ, मावटको है, बायोलोजीको शिक्षिका हुनुहुँदो रहेछ र आफ्नो छोराले यसरी आज एउटा भाषा है, आफ्नो मातृभाषा नेपालीमा सहीमा सही ल्याउनु भनेको त एउटा ऐतिहासिक कुरै हो है।
हजुर। हजुर।
हामीले नेपाली माध्यमको विद्यार्थीहरूले पनि ल्याएको देख्न एकदमै साह्रो पर्छ है।
हजुर।
यस्तोमा चाहिँ आज तपाईँ कतिको खुसी हुनुहुन्छ र के भन्न चाहनुहुन्छ?
हजुर, मलाई चाहिँ अब एकदमै धेरै खुसी लागेको छ हो। उसको जुन चाहिँ नेपाली भाषाप्रतिको इन्ट्रेस्ट छ, पहिला त उसको अब हिन्दी थियो उसको सेकेन्ड ल्याङ्ग्वेज के, त्यहाँदेखिको तर उसलाई पुरा नेपालीमा चाहिँ इन्ट्रेस्ट। त्यहाँदेखिको क्लास 7सम्म हिन्दी, 7सम्म सेकेन्ड ल्याङ्ग्वेज हिन्दी थियो कि।
हिन्दी चाहिँ कुन क्लासमा थियो? 7सम्म हिन्दी।
त्यहाँदेखिको चाहिँ यिनीहरू ग्रुप अफ नेपाली स्टुडेन्ट्स थियो हो। अन्त त्यहाँदेखि पार्वती म्यामले पनि पुरा कोसिस गर्नुभयो के अरे यिनीहरू अब सेकेन्ड ल्याङ्ग्वेज नेपाली बनाउनुको लागि यिनीहरूको स्कुलमा। त्यहाँदेखिको चाहिँ अन्त यिनीहरूले क्लास 8देखिको चाहिँ त्यहाँदेखिको एकैचोटि त्यस्तो जम्प भयो, क्लास 8मा चाहिँ सेकेन्ड ल्याङ्ग्वेज नेपाली गऱ्यो त्यहाँदेखि यिनीहरूले। 7सम्म चाहिँ हिन्दी थियो सेकेन्ड ल्याङ्ग्वेज 8देखिको। तर अब एकदमै राम्रो यिनीहरूलाई गाइडेन्स पनि एकदमै राम्रो भयो हो स्कुलमा पनि, मलाई चाहिँ लाग्छ त्यस्तो। अन्त उसको इन्ट्रेस्ट पनि त्यस्तै, अन्त त्यो भएर चाहिँ अब दुइटै मिलेर चाहिँ नि, किनभने अब एकपट्टिबाट मात्रै गरेर त भएन, फेरि नानीको पनि इन्ट्रेस्ट हुनैपऱ्यो, फेरि गाइडेन्स पनि राम्रो हुनैपऱ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ अब सबै मिलेर चाहिँ क्या त त्यो उसले चाहिँ अब एकदम राम्रो गर्नु सक्यो जस्तो लाग्छ।
राम्रो सक्यो।
हजुर।
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
हजुर, मलाई त खुसी लागिरहेको छ। स्पेसली अब नेपाली त एउटा मान्छेहरूले अब सेकेन्ड ल्याङ्ग्वेज भनेर पनि फेरि त्यति साह्रो इम्पोर्टेन्स दिँदैन पनि हो, तर पनि अब उसले चाहिँ अब राम्रै गरेको छ हो। त्यसले गर्दाखेरि चाहिँ अब त्यो पनि राम्रै लागेको छ मलाई। सबैजनाले अब खासमा चाहिँ सबै नानीहरूलाई चाहिँ यो चाहिँ एउटा इन्सपिरेसन जस्तो हुनुपर्छ क्या त, कि अब हामीले पनि उसले सक्छ भने अरूले पनि सकिहाल्छ नि, किन सक्दैन, अलिकतिको मेहनत हो हो, आफूले इन्ट्रेस्ट गर्नुपर्छ। किनभने अब हाम्रो यो नेपालीले नै अब नेपाली पढेन भने त फेरि फर्दर पढेन भने कस्तो हुन्छ नि त, हराएर जान्छ हो।
भाषा त लुप्त भएर जान्छ।
अब त्यसले गर्दाखेरि चाहिँ एकदम इन्ट्रेस्ट दिएर अब राम्रोसँगले यसलाई क्या पढ्नु पऱ्यो अब राम्रोसँगले त्यस्तो।
तपाईँ त बायोको मिस हुनुहुन्छ है, शिक्षिका हुनुहुन्छ र छोराले नेपालीमा 100 ल्याउँदा तपाईँको मेसेज सन्देश चाहिँ के छ?
हजुर, बायोको। हजुर।
हाम्रो जति पनि अब भावी पिँढीहरू, जति पनि अहिले यङ्स्टरहरू हेरिरहेछ होइन, नेपाली ल्याङ्ग्वेजलाई सबैले अब मान्यता दिँदैन, विशेषता नै दिँदैन है।
हजुर। हजुर।
ए भइहाल्छ भइहाल्छ भन्ने कुरोहरू गर्छ, पास भयो भने भइहाल्यो, तर पास होइन नि त, भाषालाई हामीले त संरक्षण पनि त गरेर राख्नु पऱ्यो।
भइहाल्यो। हजुर।
त्यसको निम्ति चाहिँ अन्य विद्यार्थीहरूलाई चाहिँ के सन्देश दिन चाहन्छ? तपाईँ पनि एउटा शिक्षिका हुनुहुँदो रहेछ,
हजुर, म चाहिँ अब त्यही अब के भन्छु भने नि, यिनीहरूले चाहिँ अब पढ्नु पऱ्यो होइन, मेन चाहिँ अब स्कुलको त पढ्छै पढ्छ, तर एट the same time अरू जो म्यागजिनहरू पढ्छ नि त्यो पनि अब नेपालीको पढ्नु क्या ट्राई गर्नु पऱ्यो। जस्तो नेपालीको त्यो प्रिन्ट भएको म्यागजिनहरू पढ्नु, त्यस्तो गर्नु पऱ्यो। नेपालीमा प्रिन्ट भएको जो न्युज पेपरहरू हुन्छ नि त्यो देख्ने बित्तिकै अब नानीहरूले पढ्दै पढ्दैन। अन्त त्यो अब नानीहरू के अब अहिले त ठुलै मान्छेहरू पनि अब प्रेफरेबली इङ्ग्लिसमा अब त्यो मेसेजहरू यसरी वाट्सएपहरूतिर गर्दाखेरि पनि त्यो नेपालीमा तर इङ्ग्लिसमा ल्याउ त्यस्तो हुन्छ हो।
केही न केही ठुलोले पनि पढ्दैन,
त्यस्तो एकदमै नेपाली भाषालाई चाहिँ अब हामीले एकदमै अपलिफ्ट गर्ने चाहिँ अब बेला चाहिँ आएको छ हो। अन्त त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ अब अरू बेला पनि यसो म्यागजिनहरू पनि सकेसक्दो अब not all the magazines अब होइन, त्यो कोही कोही चाहिँ कि यसरी क्या त अब मतलब पोसिबल त हुँदैन नि त सबै नेपालीको नेपाली गर्नु, तर कोही कोही चाहिँ अलिकति गर्नु पऱ्यो। अब नेपालीको म्यागजिनहरू पढ्नु पऱ्यो, फेरि भएन अब त्यो लेख्नु पऱ्यो अलिक क्या त नेपालीमा।
राइटिङ पनि हुनु पऱ्यो, प्र्याक्टिस पनि हुनु पऱ्यो है।
हजुर, राइटिङ पनि त्यो एकदमै इम्पोर्टेन्ट हो त्यो क्या त, त्यो पढेर मात्रै पनि हुँदैन फेरि भएको जस्तै लाग्छ कि आफूलाई चाहिँ मलाई याद छ, मैले सबै पढेँ याद छ जस्तो लाग्छ भरे चाहिँ हजुर लेख्नु सक्दैन।
रहेछ, लेख्नु सक्दैन, लेख्नु सक्दैन।
अन्त त्यो लेख्नुपर्छ, जब लेख्छ तब मात्रै आफूलाई स्पेलिङहरू पनि कहाँ रङ भयो त्योहरू त्यो रटेर स्पेलिङको उयो लर्नै गर्नु सक्दैन हो।
फेरि तपाईँको विशेष कुरो भनेको पेपर त लेखेर जानुपर्छ नि त, पेपर त लेखेर नै सबमिट गर्नुपर्छ।
हजुर। हजुर,
that means लेख्नुमा चाहिँ एक्सपर्ट हुनु पऱ्यो, राइटिङ पर्फेक्ट हुनु पऱ्यो है,
एक्सपर्ट हुनु पऱ्यो। हजुर, त्यहाँबाट चाहिँ अलिक स्पेलिङहरू पनि इम्प्रुभ हुन्छ, आफ्नो आफ्नो कतिको पोटेन्सियल छ त्यो पनि याद हुन्छ त्यहाँबाट चाहिँ हो। अन्त हजुर, राइटिङ स्पिड त्यही हो, अब इङ्ग्लिस त एकदमै इम्पोर्टेन्ट हो अहिले होइन, सबैतिरै अब इङ्ग्लिस त एकदमै इम्पोर्टेन्ट छ, तर एट the same time आफ्नो मातृभाषा पनि त्यसलाई पनि अब हामीले चाहिँ इक्वली क्या इम्पोर्टेन्स चाहिँ दिनुपर्छ हौ, त्यस्तो लाग्छ मलाई चाहिँ।
स्पिड, राइटिङ स्पिडमा पनि छ डिपेन्ड। Thank you, धन्यवाद।
हजुर, thank you.
Thank you for talking AG News. र जसरी भाषा हामीले अवहेलना, आफ्नो भाषालाई इजिली लिन्छौँ है, यसलाई यसको विषय हामीले इम्पोर्टेन्स दिँदैनौँ, तर सबैको एउटै अब नेपाली गोर्खा भएर हामी जन्मिएपछि हामीले आफ्नो भाषा, संस्कृति, परम्परा, संस्कार यो सबै कुरो जगेरा गर्ने कर्तव्य पनि हाम्रै नै हो। अब हामी हाम्रो अब जुन यङ जेनेरेसन यङ्स्टरहरू छ उनीहरूको नै दायित्व हो। र भोलिको दिनमा यदि अब यो शताब्दी पछिको अर्को जुन आउँछ यङ्स्टरहरूको, त्यतिखेर त फेरि भाषा आज हामीले मान्यता दिएनौँ भने भाषामा यसरी नै सबैले भइहाल्छ नि, पास भयो भने भइहाल्छ भनेर भोलिको दिनमा त हाम्रो भाषा त लुप्त भएर जाने एउटा डर त्यति नै छ। त्यसै कारणले हामी त्यसै पनि भारतमा यो देशमा एउटा अल्पसङ्ख्यकमा छौँ, थोरै मात्रामा छौँ हामी। त्यसै गर्दा हामीले आफ्नो संस्कार, संस्कृति, परम्परा जस्तै भाषालाई पनि जगेरा गर्नु धेरै आवश्यक छ। र यसरी नै सम्पूर्ण जति पनि एसजी न्युज भ्युवर्सहरू हेर्नुहुँदैछ, नानीहरूलाई तपाईँले पनि आफ्नो भाषाप्रति यसरी नै उनीहरूलाई मोटिभेट गर्नुहोस्, उनीहरूलाई पनि पेपरहरू पढ्न लाउनुहोस् है, राइटिङ लेख्नु लाउनुहोस्। र यो एउटा यही उपायद्वारा नै वशिष्ठले आज 100मा 100 ल्याएर एउटा सिबिएसई अङ्ग्रेजी माध्यमको स्कुल डिपिएसबाट उसले एउटा पास गर्नु भनेको ठुलो कुरो हो। र वशिष्ठलाई एसजी न्युज मार्फत आज फेरि पनि म बधाई दिन चाहन्छु है। धेरै धेरै बधाई छ ल, शुभकामना छ, हार्दिक बधाई। Thank you, thank you for talking SG News. हुन्छ, धन्यवाद।
Thank you.
Thank you.
यो हो एसजी न्युज।